देऊ त्यो अङ्कल। यता हेर, यता।
So hello and namaste everyone, welcome back to our channel with another new video guys. So guys, आज चाहिँ हामी माघी मेला हेर्न आएको छौँ गाइस बैजनाथ मन्दिर। बट छोरो चाहिँ अघि नै आइसकेको थियो गाइस यता बिहानै आफ्नो साथीको ड्याडीसँग। सो अब छोरोलाई चाहिँ हामी खोज्दैछौँ, अब कता भेटिन्छ, कता होला, कहाँ?
ऊ त्यहाँ गएको छ, ऊ त्यहाँ,
ऊ त्यहाँ हल्का देखिसकेको छ अरे गाइस, अब कतातिर छ र, कहाँ छन्?
ऊ त्यहाँ अगाडि हेर्छु, ऊ त्यहाँ देख्छ।
सो गाइस खासमा चाहिँ हामी आउने थिएन होइन, छोरोलाई खोज्दै अब जाउँ न उसँग अलिकति रमाइलो हुन्छ भनेर चाहिँ आएको हो खासमा। ए ऊ त्यहाँ छन्, मैले देखिसकेँ, उसलाई गएर सरप्राइज गरेर आएको गएर है। ऊ त्यहाँनिर छ गाइस, हेर्न सक्नुहुन्छ। ऊ छोरो अहिले नजाऊ है, ल यो समात त म आँखा बन्द गर्छु है। को हजुर, हजुरको बाबा कहाँबाट आइसक्यो छोरो यहाँ?
खोइ रे, घरबाट भन्छ न।
अचम्म मान्छे को सोच्या थियो होला हजुरले? म हुँ सोच्या त थिएन नि, बाबा यो सोच्या थियो। अनि बाबा भन्नुपर्छ नि डाका, मलाई छोडेर आइसकेको मेरो छोरोले। किन आइसक्यो छोरो मलाई छोडेर? साथीसँग के किन्दैछु बाबा? चाउमिन खानु? केही खाइसकेन? भोक लागेको छ?
जेली र आइसक्रिम मात्रै खाएँ। अब अरू खाने मेरो छोरा,
हो ल, अब के के खानु म सब किनिदिन्छु हस्।
साथीलाई पनि बोलाउँछौ।
ऊ त्यहाँ छन् आफ्नो साथीसँग आएको। म हजुरलाई लिन आएको। हजुर किन आइसक्यो अरे? अब म आएँ, उसको भनाइ के हो थाहा छैन हल्का। अब म आएँ, अब हामी ढिलो जाने हो भनाइ होला। के खाने भन्दैछन् अहिले? आइसक्रिम आफै ल्याउन सक्छिने हो? हराइसिने त होइन? कहाँ छ? ऊ त्यहाँ। ल त्यहाँबाट जाऊ, छिट्टै आओस्, अरू पैसा रिटर्न ल्याउने।
कति लाग्छ?
ल छिटो आऊ।
हो यहाँनिर आऊ है। तर अझ सिम्पल फोटो खिच्दैछ न।
तेरो फोटोको चक्करमा छोरो हराएछ अझ बबाल।
तिमी हराउँदैनौ, हजुर हराइदिन्छु, ऊ हराउँदैन।
आइस्यो? यही आइसक्रिम मनपर्छ है हजुरलाई सबैभन्दा नराम्रो झन्। मेरो छोरोको दोस्त तिमी मेरो पनि दोस्त हो कि नै? हो कि होइन?
हेर्नु न,
ल चप्चा पनि ल्याइसकेको भाउजूले। हो?
आइसक्रिम खाने सिबु?
हाम्रो भ्लग हेर्नु भएको छ?
ल लौ त, एउटा भाइलाई एउटा तिमीलाई लिएर आऊ त।
हो? हाम्रो भ्लग हेर्नु भएको रहेछ गाइज उहाँहरूले चाहिँ होइन? सो ठिक छ।
ऊ यहाँ छ, ऊ यहाँनिर छ।
ए भाइ एक्लै गयो, भाइलाई पनि लिएर बाबा। त्यो छोटो मान्छेले पनि आइसक्रिम खायो होइन? सो हाम्रो चाहिँ फर्स्ट सब्सक्राइबर गाइज, उसले पनि खायो।
के भयो बाबा?
खस्यो।
खोस्यो? अब अर्को खाने? अब नखाऊ।
अर्को खाने? अर्को खाने? ल्याइदिन्छु रोक्छु है, ल्याइदिउँ। गाइज कति धेरै फोटो चाहिन्छ हेर्न सक्नुहुन्छ नि। अहिले मसँग खिच्यो, छोरोसँग खिच्यो, अब चाहिँ त्यहाँ गएर ऊ फुपूलाई उठाउँदैछन्। फुपूलाई खिचाउन खिचाउन भनेर है कसरी रिक्वेस्ट गर्दैछ, आउनु न खिचाउन खिचाउन फोटो, सबैसँग एउटा एउटा खिच्नै पर्ने क्या उसले फेरि फोटो। के गरौँ, फोटो खिच्छु भन्नु आ?
फेरि आइसक्रिम खस्यो बाबा? आइसक्रिम खस्यो? फेरि खस्यो? टु टाइम खसिसक्यो होइन?
फुपूसँग नि यहाँ भेट भयो ठ्याक्कै होइन, अनि भ्लगकै कुरा चल्दैछ फेरि। अब
यहाँ सुन्दैन, भ्लगमा लाइक हुँदैन भने त्यसलाई के गर्नु पर्यो भन्दैछ।
त्यो साइन इन नभएर फेसबुकबाट जानुहुन्छ नि, युट्युबबाट डाइरेक्ट हेरेपछि आउँछ त्यो। छोरोलाई चाउमिन चाहियो भनेर कस्तो रिसाउनु लाग्छ हामीलाई। सो गाइज अनि अब चाहिँ दर्शन पनि भयो, अनि अब चाहिँ हामी कहाँ जान्छौँ छोरो? केही किनौँ खानेकुरा अनि उता बसेर खाउँ हस्। गाइज अब चाहिँ हामी यहाँ चाउमिन खान आएको छौँ। चाउमिन भन्नाले छोरो र छोरोको साथीको अर्डर भएको छ यहाँ चाउमिन। को को खाने हो चाउमिन? शिबु पनि खाने हो? तिमी खाँदैन? ल छोरो मात्रै खाने रे। कति फास्ट हो रेडी गाइज, आउने बित्तिकै पैसा दिने बित्तिकै पाउँछ गाइज। यहाँ चाहिँ यो सुविधा चाहिँ फास्ट रहेछ। के खाने तिमी? चाउचाउ। ल बाबुको डिमान्ड चाहिँ चाउचाउ भएको थियो गाइज, चाउचाउ यहाँ छ, पानी सो यो लिएर हामी त्यहीँ बसेर खान्छौँ गाइज। होइन के किनिदेऊ नि त आन्टी, एउटा चाउचाउ दिइदिनु त बाबुलाई।
फेरि चाउचाउ।
ल भयो भयो भयो, ऊ त्यहाँ बसेर खाउँला हस्। यो पनि छ। ऊ चाहिँ होइन चाउमिन लभर हो कि फेरि, उसलाई चाउमिन जति अरू केही मन पर्दैन। ओ शिवांश खाने बेला हेर्दैन नि बाबा। यिनलाई त चाउमिन तर खाने तरिका देखेपछि मलाई अचम्मै लाग्छ यार। तिनलाई चाउमिन कति पो मनपर्छ यार। ओहो कसरी खाँदैछन् है। हल्काले आफ्नो साथीहरू भेटायो होइन, वहीँ बिजी भइहाल्यो। अब त मलाई बिर्सिहाल्यो क्या त्यो। अब त्यसलाई मतलब छैन म कहाँ छु, के छ, छोरो कहाँ छ, केही मतलब छैन। खालि मेरो मतलब गर्ने भनेको एउटा मेरो साली मात्रै चाहिँ अघिदेखि बसेको छ नानु। भिनाजु दिदी पर गइहाल्यो भने चिन्ता नगर्छ, म छु नि भन्दैछ। अब त्यो कति बेला आउँछ घर जाउँला भनेको थिएँ गाइस, अब लगभग साँझ हुन थालिसक्यो। हिँड्दै हिँड्छ नि त, नाइ निन लाग्यो, छोरो थाक्यो होला नि हिँड्दै हिँड्दै आएर।
मटका मार्न चाहिँ मटका, अब निन्द्रा पनि लाग्यो होला।
यहाँ खेल भइरहेछ अनि यता अलिअलि पसलहरू छ अनि त्यति नै हो। सो जाम गाइज, अब अगाडि बाइक राखेको छ त्यहाँ पुगौँ अनि आउँ। गाइज हामी चाहिँ ठ्याक्कै आफ्नो बाइक लिएर पुग्यौँ। बाइक सेफ छ किनभने हेर्दै थिएँ कि म फर्स्टमै, किनभने चाहिँ अघिल्लो पालि गाइज शिवरात्रिको बेला आएको थियो, अलिक अँध्यारो भइसकेको थियो होइन। हाम्रो बाइकको अगाडिको भनौँ न अघिल्लो वर्ष अर्को बुलेट के योभन्दा अगाडिको बाइक यो फुटाइदिएको थियो, यहाँ हानिदिएको थियो इट्टाले। सो जो भए पनि रिस मान्ने नै होला, आजभोलि लास्टै रिस मान्छन् गाइज, खै किन हो अब त्यो नि मैले बुझ्नु होइन। लास्टै भने पुरै फुटाइदिएको थियो, यहाँ 15-20 हजारभन्दा बढी खर्च भयो कि गाइज। सो अब त्यसैले नि बाइकको कन्डिसन के कस्तो छ नि हेर्न आएको थियो। अहिले फर्स्टमा केही नगरेर रहेछ, आज उज्यालो भएर होला। सो धेरै खतरा खतरा मान्छे हुन्छन् गाइज, कहिले काहीँ अरूलाई भनौँ न अप्ठ्यारो पारिदिने। सो अब हामी यहाँबाट निस्किँदैछौँ। मैले भन्न चाहेँ किनभने यस्तो यस्तो गरिदिन्छन् कि अरूको पनि गरिदिन्छन् होला, अब त्यो नबुझ्ने मान्छेहरू हुन्छन्। सो निस्किन्छ र जाऊँ है। ल बनाएन यसरी यसरी अस्ति कसरी यहाँदेखि निस्केको धुलो यहाँदेखि चाहिँ पछाडि पनि देखाइछ।
लास्टै धुलो छ हो।
सो गाइज म चाहिँ पसल पुगेँ होइन, अनि छोरो चाहिँ ऊ त्यहाँनिर फोन चलाएर बसिरहेको छ, अल्का चाहिँ ऊ त्यहाँ माथि फुपू घर गएर अचार लिन गएको छ खाना खानलाई। अनि आएर यस्तो बजार हेरेको गाइज, बजार सुनसान के, सबै यहाँको मान्छे त्यहीँ पुगिसक्यो क्या। अब लगभग अब आउँछन् होला कि छैन, बजार चाहिँ सुनसान छ गाइज आज। अब एकछिनमा त्यहाँबाट रिटर्न हुने होला, अलिअलि भिडभाड हुन्छ अनि अलिअलि व्यापार हुन्छ, त्यसै आसमा बसेछौँ कति बेला फर्किन्छन् र सामान बेचौँला भनेर। अल्का चाहिँ आएर अब यहाँ चाहिँ सिधै खाना खान थालिसक्यो गाइज। आज खानामा चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ किनभने भ्लग स्टार्ट गर्नुभन्दा अगाडि नै मैले खाना खाइसकेको थिएँ मेला जानुभन्दा अगाडि। सो अनि अल्का खानामा के छ भने चाहिँ आजको खानामा भात, अचार, तरकारी अनि दाल होइन, फाडो।
फाँडो।
अनि यो खाना चाहिँ कति बजे खाँदैछ गाइज हेर्न सक्नुहुन्छ है, 5 बजे खाना खाँदैछ गाइज, 5 बजे। सो गाइज छोरो चाहिँ सुतिसके,
मैले नि करेन्टसँग भात मिचेर खाएको थिएँ, कति मिठो हुँदो छ अनि म ट्राई गरेँ।
अब लास्टमा अब त्यही बाँकी छ।
5वटा चाउचाउ यति कम।
आज चाउचाउ पकाउन थालिसक्यो गाइज। भातसँग खाने रे होइन आज, मिचेर बाउ पनि खाने भातसँग करेन्ट चाउचाउ मिचेर। आज चाहिँ मम्मी पनि हुनुहुन्न यहाँ, बाबु म अल्का अनि छोरो मात्रै छौँ। सो त्यसैले ऊ भातसँग खाँदैछु चाउचाउ।
कस्तो उँधो लाडो पनि।
मिठो हुन्छ भने भातसँग तिमीले पनि खान्छौ? मैले खाएको छु। सो गाइज भातसँग चाउचाउ को कोले खानु भएको छ तपाईँहरूले? मिठै होला ल, म त खाँदैन, म त झ्याउ लाग्छ त्यसो। सो अनि आज खाना चाहिँ हाम्रो यही भयो गाइज, भात र करेन्ट चाउचाउ।
एक ग्लास खाएको यस्तो मिठो।
नै खानु नै भने कस्तो छ? वाह, नै नै म खाँदैन, म खाँदैन, म यति खान्छु। अरू त के होइन, पसिना चाहिँ धेरै आयो हल्का यस्तो गर्मी भने। भातसँग त्यति पिरो भयो, भात सकिहाल्यो।
को खायो भातसँग छि?
करेन्ट खाइसकेर अब चाहिँ भुटेको भात खाँदैछौँ गाइज हामी। नुन चाहिँ धेरै हालिदिएको छ। सो गुड मर्निङ गाइज, अनि अहिले चाहिँ हामीले लगभग पसल खोलिसक्यौँ। अनि अल्का पनि आज आएकी छ पसलमा बिहान बिहानै।
आज
आज कहिलेकाहीँ आउँछ बिच बिचमा। अनि अहिले चाहिँ हल्का सामान बेच्दैछ। सो भित्र चाहिँ अलिअलि झाडु लाउनु बाँकी छ। यो धुप कहाँ बालेको? म त यार यहाँबाट रुखबाट धुवा कहाँबाट आउँदैछ सोचेँ।
के के भन्नु आन्टी? यस्तो तिलरी खालि लडी यस्तो होला।
जे होस् यहाँ चाहिँ बिहानै घाम लागिहाल्छ गाइज। धनगढीतिर तराईतिर भनौँ न घामै लाग्दैन दिनभरि। यहाँ हेर्न सक्नुहुन्छ बादल पुरै क्लियर छ। अब एकैछिनमा यहाँबाट सनराइज हुन्छ। सो धेरै पसलहरू खुलेको छैन अहिले बजारमा को। सो हामीले चाहिँ खोलिसक्यौँ। अल्काले त पुरै पसलभरि गाइज हेर्न सक्नुहुन्छ धुवै धुवाँ गरेको छ। बिहान लास्टै धुप बाल्छ कि दिनभरि धुप मात्रै बल्छ आजकल। धुप लभर भन्न सक्छौँ हामी अल्कालाई। सो बिहानको मौसम चाहिँ एकदमै राम्रो हुन्छ गाइज, आहा फ्रेस। लगभग अब चाहिँ घाम लाग्ला जस्तो छ गाइज, येलो येलो देखिरहेको छ यहाँबाट बादल। उता माथिको डाँडातिर पनि लागेको छैन अहिले घाम।
झाडु मारे वाली आज झाडु मारे वाली।
सो गाइज अब चाहिँ बिहानको नास्ता आइसकेको छ हाम्रो। आजको नास्तामा चाहिँ के छ, सेल अनि पफ अनि दुध। अनि अल्काले चाहिँ आफ्नो लागि चिया लिएर आएको छ। सो खाम गाइज।
गाइज, अनि छोरो पनि उठेर आइहाल्छ। अनि बिहान बिहानै हो, के लिएर आइस? लड्डु। बिहान बिहानै छोरो ल खाइस।
मैले सर हिजो टाटा बाई बाई।
सेमे मिठो छ। आज चाहिँ छोरो क्रिकेट खेल्नै सक्दै छैनन्, किन भनेपछि के हो आज छोरो हजुरको साथीसँग खेल्दाखेरि घाँटी मड्काइसकेको छ छोरोले गाइज, यहाँ दुखिरहेको छ, अझ पनि खेल्न लाग्छ छ, झन् बढी दुख्ने हो। खाना किन खाइहाल्छ, त्यसरी नखेल झन् ब्याटिङ बिग्रिन्छ। गाइज, आज चाहिँ अलिक प्रब्लम छ, छोरोको घाँटी दुखेको छ, हेर्न सक्नुहुन्छ होइन, घाँटी अलिअलि बाङ्गो गरेर पनि खेल्दैछन् साथीहरूसँग। गाइज, अनि अहिले चाहिँ हामी हस्पिटल आइसकेका छौँ छोरोको घाँटी चेक गराउन। सो अलिअलि मड्किया छ खेल्ने बेला, सो एकचोटि चेक गराउन।
त्यो अङ्कल आफ्नो खुट्टा हेर्न सक्न लाग्दैन भन्दैछ।
त्यहाँ हेर त यसो
यता हेर यता।
माथि अनि यहाँ चाहिँ भएन, एक्सरे गर्नुपर्ने अरे घाँटी। अनि अब चाहिँ माथि हामीले हस्पिटल बयलपटा हस्पिटल छ नि जहाँ, त्यहाँ जानुपर्ने हो। सो अब त्यहीँ जाने। आइसो हँ? घाँटी यस्तो दुख्दैछ,
गाह्रो कति भइरहेको छ, पान्डा किन्दैछु लाउ।
अलि यो सन्चो गरेर अनि खाइस होला।
यो घाँटी बिहानदेखि यस्तै भने हल्लाउँदैन, एकदम यस्तै भने।
किनिदेऊ नि त। गाइज, हस्पिटल पुग्यौँ होइन, त्यहाँ चाहिँ हुँदैन थियो एक्सरे घाँटीको, सो यहाँ चाहिँ हुन्छ भनेर नि यहाँ ल्याएको छ मैले छोरोलाई। के भयो छोरो? गन्दा। हस्पिटल आए जस्तै हुन्छ, त्यसैले बदमास नगर्नु भन्ने हो। ऊ त्यहाँनिर राखेको छ नि छोरो, त्यो घडी, त्यो कहाँबाट किनेर ल्याएको? हाम्रो पसलबाट नि। हाम्रो पसलको घडी पनि रहेछ guys. So yes guys, final चाहिँ घर पुग्यौँ होइन हामी। अनि त्यहाँ छोरोको के हो भने चाहिँ गाइज औषधि गऱ्यौँ, घाँटी चाहिँ केही पनि नभएको रहेछ, अलिकता चोटहरू लागेको छ, त्यही कारणले यहाँनिर अलि भित्रबाट स्वेलिङ भएको छ भन्दै थियो। सो सिटामोल सानो दिनुभएको छ त्यहाँ हस्पिटलबाट, यो दिनुभएको छ, दुई टाइम खाने, एक टाइम अहिले राति अनि बिहान। सो यति भयो भने भइहाल्छ भन्नुभएको छ। सो छोरो चाहिँ आएर यहाँ फोन चलाउन लागिहाल्छ। छोरो उठाइसो आइसो बाबा, यसरी अनि कसरी कति गाह्रो भएको छ हेर्न सक्नुहुन्छ गाइज।
बिस्तारै त्यसरी यसरी त्यहाँ कुसमा छिरेपछि त्यसरी उठाइदियो लुको लुको।
छोरो हजुरले त अहिले बाबा मेरो सन्चो भइगयो भन्छ होइन, सन्चो भइगयो भन्छ होइन, भइगयो औषधि नखानु पर्ला भने यो। अब हजुरले आज यो सुन्छ न,
टाउको त ल, त्यो टाउको तल गर अनि त्यसपछि सन्चो भयो मान्छे म।
सुन्छ न डक्टरले के भन्छ छ, अहिले एकचोटि खाऊ, एकचोटि बिहान, अनि भोलि खाए चाहिँ सन्चो, अनि भोलि त क्रिकेट खेल्ने नि छोरो, अनि यस्तो कट काटिदिन्छ अब।
औषधि खानुपर्छ हाल्ने।
सो गाइज अनि ठिकै छ, अब छोरो पनि आइसक्यो, अब चाहिँ ठिकै छ। अब छोरोको अलिअलि पेन भइरहेछ, सो औषधि खाए चाहिँ भोलिसम्म सन्चो भइहाल्छ भन्नुभएको छ डक्टरले। सो अब चाहिँ हामी खाना खान्छौँ गाइज होइन। अनि यो भ्लग चाहिँ मैले हिजै स्टार्ट गरेको थिएँ। मेरो च्यानलमा चाहिँ भनौँ न गाइज धेरै भिडियोहरू कस्तो छ कि एक दिन अगाडि स्टार्ट गरेको अनि अर्को दिन फिनिस गरेको कि। सो यो भिडियो पनि त्यस्तै हिजो स्टार्ट गरेको थियो माघ 1 गते, आज चाहिँ माघ 2 गते गाइज। अनि यो भिडियो चाहिँ सायद 3 गते आउँछ गाइज, भोलि आज एडिट गर्छु, अझ रातभरि कामहरू छ फेरि अरू पनि। सो भ्लग एडिट गर्दा 12-1 बजिहाल्छ, ढिलो सुतिन्छ, बिहान फेरि 6 बजे पसल खोल्नुपर्छ। सो ठिकै छ गाइज, भ्लग धेरै लामो भइसक्यो, अनि यो भ्लगमा आजलाई यति नै गरौँ। अनि सो भेटौँ अब अर्को एउटा नयाँ भ्लगमा गाइज। अनि तपाईँहरूलाई भ्लग चाहिँ कस्तो लाग्यो गाइज, मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै भ्लग हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइज। सो यति भन्दै बिदा लिन चाहन्छु guys. So bye bye, take care, see you soon in next vlog.